आदरणीय साथीभाइ तथा दाजुभाइ, दिदीबहिनी, आदरणीय दर्शकवृन्द, आज हामी यो फेसबुक लाइभ अथवा यो सेटअपको हामी आज ट्राई गरिरहेको छौँ।
त्यो
कस्तो हुन्छ कृपया लाइक कमेन्ट गर्नुहोला र हामीलाई प्रतिक्रिया दिनुहोला कसरी अघि बढ्ने भनेर। यहाँहरू समक्ष हामी जस्ट ट्राई गरिरहेको छौँ, कस्तो हुन्छ कृपया प्रतिक्रिया दिनुहोला। र हाम्रो यहाँ हिडन लेजेन्ड हुनुहुन्छ, रक स्टार।
ओहो, धेरै ठुलो है। It's okay, केही छैन।
यस अब बाहिर मिडिया मात्रै नआएको हामीलाई थाहा छ होइन, त्यसले गर्दाखेरि अब यहाँ थोरै
तपाईँ पनि अलिक माइकमा टाँसिनु।
उहाँको प्रस्तुति हामी यहाँहरू समक्ष पेस गर्दैछौँ थोरै बलाको साथ। कस्तो हुन्छ जस्ट ट्राई।
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, यसपालि माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले।
यो कति आयो?
मोबाइलमा हेर्दै गर्दा हुन्छ।
यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
केले टाल्ने हो। माइकमा टाँसेर मैले बोलेको आउँदैन।
सास फेरि जस्तो लाग्छ तर भन्छन् मरिसके, तेरो भागमा त्यति नै हो, भोग चलन गरिसके। सलहको जीवन मेरो मर्ने बाँच्ने ठेकान छैन। भागे फुटे स्याउँथे बरु तर मन केले सिउने हो। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, यसै पाल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। Thank you.
Thank you, nice song. र हाम्रो दाइले, आशिष दाइले क्लासिकलदेखि आधुनिक त्यसपछि अब
अलिक नजिक आइदिनु, नजिक आयो।
राम्रो एउटा गायकी छ। सायद अब भविष्यमा हामी उहाँलाई मिडियामा एउटा रक स्टार, एउटा गायकको रूपमा स्थापित भएको पक्कै पनि देख्न सक्छौँ। र यहाँको प्रयास पनि राम्रो छ र फेसबुक लाइभमा प्रायः आइराख्नुहुन्छ।
हो।
र उहाँको यदि उहाँलाई फलो गर्न चाहन्छ भने आशिष लिम्बू फेसबुकमा लाइक गर्नुहुन्छ।
हो।
र यदि मलाई मनपर्छ भने मलाई पनि फलो गर्नु होला।
ब्रान्सर, ब्रान्सर।
म चाहिँ प्रस्तुतकर्ता हो, उहाँ चाहिँ सिङ्गर हो, म चाहिँ को-सिङ्गर हो, केही छैन होइन।
उहाँको भाइको। त्यस्तो होइन, राम्रो छ।
यहाँको गायकी राम्रो छ र आफ्नै गीतहरू पनि यहाँले निकाल्नु भएको छ। र अघि नै यहाँ हाम्रो विनोदजीले पनि प्रस्तुत गरिसक्नुभयो र मैले पनि आफ्नो फेसबुकमा जस्ट ट्राई गरिरहेको छु। र यहाँ हाम्रो आशिष दाइले हामीलाई सहयोग गर्नुभएको छ। र यहाँको एल्बमहरू पनि पहिले निस्केको थियो, त्यो चाहिँ रिलमा होइन, अहिले अब पछिको अब जेनेरेसन अलिक चेन्ज भयो, पछि पनि अब जस नेपाल फर्केपछि तपाईँले त्यसलाई
एकदमै एकदमै एकदमै। सुन्ने जमानाको अब अहिले हेर्ने जमाना त्यो एकदमै।
निरन्तरता दिनुहुन्छ होला भन्ने हामीलाई लागेको छ होइन। अनि अब यहाँ त अहिले धेरै प्लेटफर्महरू आइरहेको छ, ठुलो प्लेटफर्महरू। भोइस अफ नेपालमा सायद तपाईँ जानुभयो भने केही होला होइन, जानुभयो भने अब नेपाल फर्केपछि अब कहिले फर्किनुहुन्छ?
समयले गर्दा अब त्यो
अब यो कोरिया दोस्रो सेसन दोस्रो काल छ, दोस्रो काल पनि 3 वर्षको पढिसक्यो होइन।
हो हो हो।
त्यसपछि अब तपाईँ करिब करिब 2 वर्षपछि अब ओभर स्टे बस्नुहुन्न होला कतै पक्कै पनि होइन।
हो। गइन्छ।
पहिले पनि धेरै देश घुमिसक्नु भएको छ तपाईँ, तपाईँ त देश विदेश खाएर थाहा हुनुभएको छ नि।
त्यही हो, त्यही त्यही हो। सबै सबै छ अनुभव,
अनि त्यही त अनुभव सबै छ।
कथा व्यथाहरू सबै छ। अब सबै कुरो एकैचोटि निकाल्नु मिल्दैन।
केहीमा कमी केहीमा कमी होइन। तपाईँ फेरि मैले सुनेको छु तपाईँ स्केच पनि राम्रो गर्नुहुन्छ होइन।
हल्का यसो गरिन्छ समयमा, यसो कहिलेकाहीँ बोरिङ फिल भयो भने यसो गरिन्छ, अल्छी लाग्यो भने।
अनि त्यस अनि गीत त अब गीत त गाइ नै हाल्नुहुन्छ। अनि त्यसपछि अब फेरि तपाईँ क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ।
पहिला गरिन्थ्यो, अहिले आजकल त अब त्यस्तो
अहिले मिल्छ?
त्यस्तो उ त छैन। अब त्यही हो, अलिकति अब पहिला चाहिँ गरिन्थ्यो, अहिले चाहिँ अब त्यति अलिकति त्यो गर्नको लागि चाहिँ फेरि अलिकति यसो एकान्त अलिक त्यस्तै किसिमको चाहिन्छ होइन। प्र्याक्टिस स्याक्टिस पनि त्यति राम्रो छैन अहिले। अब पहिला जस्तो हो, पहिला चाहिँ गरिन्थ्यो
मैले सुनेको जस तपाईँ बहुप्रतिभाको धनी हुनुहुन्छ, हामीलाई खुसी लाग्छ यहाँहरूलाई पाउँदाखेरि होइन।
थोरै थोरै रुचि।
हामी चाहिँ अब त्यस्तो धेरै छैन हाम्रो चाहिँ, र हामीलाई त्यो नहुँदाखेरि अब राम्रो लाग्छ, स्पेसल लाग्छ।
एकदमै।
अनि तपाईँ कोरिया बसेको कस्तो भइरहेछ त अहिले? अब कोरोना छ, काम
अहिलेसम्ममा अब ठिकै छ, अब सेफली गइँदैछ।
कम काम कम पनि कस्तो चलिरहेछ?
अब किनभने अब काम थोरै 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 बेसिक चलिरहेछ, बेसिक चलिरहेछ।
अनि हजुर, अनि अब कोरिया पनि लामो समय बसिसक्नुभयो, यहाँको स्पेसल तपाईँलाई के लाग्छ?
अब स्पेसली यहाँको
यहाँको भोलि नेपाल जानु भने के मिस गर्नुहुन्छ
यहाँको त अब साथीभाइ, साथीभाइ यस्तो होइन, हाँस्यो खेल्यो बस्यो, त्यही त हो नि।
साथीभाइ? अनि नेपालको चाहिँ के मिस हुन्छ?
हरेक चिज नेपालको त अब धेरै छ, त्यो भनेरै हुँदैन, साध्य नै हुँदैन त्यो। त्यसमा त होइन, अब त्यसको त एकदम कोण कोणमा छ त्यसको एकदम, त्यसको होइन छेडहरू एकदम।
अवश्य पनि
जहाँ गयो जहाँ हिँडे पनि आखिर यहीँ बसे पनि नेपालतिरकै सपना देखिन्छ, त्यही त हो नि होइन।
हो। ल ल, यो चाहिँ तपाईँको प्रतिनिधि आवाज हो यो सबलाई समेट्छ यसले चाहिँ। अनि यहाँ तपाईँ छुट्टीको बेला चाहिँ के काम के गर्नुहुन्छ?
छुट्टीको बेलामा यसो गेम सेम खेल्ने, फुटबल खेल्ने होइन।
फिजिकल एक्सर्साइज पनि हुन्छ होइन, फ्रेस पनि हुन्छ।
एकदम हुन्छ।
तपाईँ एकदम सक्रिय हुन्छ फुटबलमा पनि मैले देखेको छु होइन।
त्यस्तो त होइन, अब त्यही हो। अब उमेर जति बढ्दै गयो उति ज्यानको माया हुन्छ नि त, त्यो हो नि हो।
हजुर हजुर, तपाईँ के भन्छ त्यही भएर अझै पनि यङ देखिनुहुन्छ होइन,
Thank you त्यसको लागि एकदमै।
हामी बरु अलिक बुढो बुढो भइसक्यो
होइन नि, त्यस्तो त होइन।
जस्तो रमाइलो लाग्छ। अनि अरू अब भोलि गएर नेपालमा गएर के गर्नुहुन्छ, के छ प्लान, केही बनाउनु भएको छ?
त्यस्तो केही छैन, त्यस्तो केही छैन। अब हेर्दैछौँ।
तर अब कोरियाको लाभै हो गएर रिटायर लाइफ टक्कै अब टक्कै।
त्यसलाई केही त अब गरिन्छ होला, हात बाँधेर बसिनु भन्दा पनि होइन। तर अहिले नै चाहिँ अब एकदमै अब यही नै गर्ने हो भन्ने त्यस्तो त छैन।
अब त्यही त, अब कोरियामा राम्रो कमाइ गर्नुभयो भने त तपाईँ पुगिसक्यो भने त के गर्नु पऱ्यो, टक्कै छतमा बसेर प्रकृति लाएर टक्कै हो।
पुग्न त कहाँ पुग्छ र, त्यस्तो त नहोला।
पहिले पहिलेको लाभहरू त्यसै गर्नुहुन्थ्यो नि, अब 15-16 वर्ष 20 वर्ष होइन, उता पल्टनमा बसेर टक्कै त्यसपछि आलिसान बनाएर होइन, त्यति बेला अब उहाँहरू मात्रै विदेश जानुहुन्थ्यो, अहिले त सबै लाहुरेहरू होइन।
हो त, हो नि, हो नि, हो नि, हो नि। त्यही हो। अब समयअनुसार मान्छेले सोच्ने त हो नि होइन। अब अहिले त्यस्तो सोचे हुँदैन मान्छेको, पैसै भयो भने पनि।
हो, त्यो अहिले धेरै मान्छेहरू सबै विदेशिएका छन् होइन। अब विदेशी नै यो एउटा समस्या भन्नु पनि एउटा अवसर पनि हो, देश विदेश घुम्न पाइन्छ होइन।
हो नि, हो नि, हो नि, हो नि, त्यही त।
अनि अब त्यहाँको चालचलन, परिस्थिति, संस्कृति होइन, अब नेपालमा बस्यो भने चाहिँ संसारै यही हो भन्ने हुन्छ।
त्यही त, हो, त्यही हो।
अब विदेशतिर गयो भने चाहिँ त्यहाँको परिस्थितिहरू, संस्कृतिहरू, त्यहाँको अब सिस्टम, धेरै कुरासँग अब साक्षात्कार गर्नु पाइन्छ।
त्यही हो, त्यही हो। त्यही हो, त्यही हो। सिस्टम धेरै कुरा
त्यसले गर्दा पनि एउटा अब समस्या मात्रै होइन, अवसर पनि हो भनौँ।
पाइन्छ। हो, एकदमै एकदमै एकदमै।
अब अरू देशकोले आफ्नो आफ्नो देश मात्रै विकास गर्छ होइन, नेपालीले सब विश्व विकास गरिरहेको छ होइन, योगदान सबतिर छ, यसमा त गर्व गर्नुपर्छ नि।
गरिरहेछ, गरिरहेको हो नि, त्यही त। त्यो त एकदमै हो नि त। अब कोरियनको गेम खेल्यो भने उनीहरूकोले अब हिर्काएको उसले एक महिनाभरि देखाउँछ टिभीमा, हाम्रोमा अब अरूको देखाउँछ।
यसको मतलब नेपालीहरू वीर मात्रै होइन, कर्मशील पनि छन् होइन।
त्यो हुन्छ, त्यो हुन्छ, त्यही हो। त्यसको अर्थ त्यही हो, उनीहरूले एकदमै एकदमै माया गर्छ नि त आफ्नो कुरोहरूलाई होइन, त्यही हो।
र अब जस अब नेपालमा पनि अब राम्रो बिस्तारै केही होला होइन। अनि अब नेपालमा गएर अब हामी पनि उद्योगपतिहरू पछि साझा हुनुहुन्छ कि तपाईँ पनि
त्यही त।
होइन, कुनै बेला कोरियाले पनि यसरी नै अब के भन्छ अरब कन्ट्रीतिर चाहिँ दुःख गरेर अहिले पछि आएर कम्पनी खोलेको भन्छन् होइन।
अँ अँ अँ। त्यो पनि त्यो पनि त्यो पनि अँ।
त्यस्तो इतिहास छ। अब हाम्रो पनि किन नहोला होइन।
हो नि, अब भइहाल्छ नि, हरेक कुरो फराकिलो हुँदै जाँदैछ, अब त्यही त हो नि।
हो नि, आशा हुन त हाम्रो के अरे हुन चाहिँ हाम्रो अब के भन्छ अब ल्यान्ड लक छ होइन, ल्यान्ड लक छ।
अँ अँ अँ, छ छ छ।
अब हुन त भूजडित भयो भन्दैछ होइन, त्यस्तो आउँदैछ।
अँ अँ अँ, ए अँ
अब के छ हेरौँ। त्यो समुद्र जडित भएको भए धेरै सजिलो हुन्थ्यो हामीलाई कुनै वस्तुको सेवा प्रदान गरेर पनि बाहिर पठाउनको लागि।
त्यो चाहिँ राम्रो। अँ अँ अँ, हो हो, त्यही हो।
कोरियाले गरेको त्यही त हो होइन। र अब तपाईँको अघि एउटा क्वेसन देखिरहेको थिएँ मैले, तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
अँ अँ। बाल्यकाल त अब त्यही हो, अब यसो साथीभाइसँग हिँड्ने, घुम्ने, आउने होइन, रोमान्टिक, अब गीत सित गाउने ओर्ने, नाच्ने, अब नाच्ने, जवानीमा नाच्ने।
कतिको रोमान्टिक हुनुहुन्थ्यो जवानीमा? जवानीमा हजुर। अनि अब तपाईँले गीत पनि गाउनुहुँदो रहेछ, एउटा गायक होइन, एउटा त्यति बेलाको सेलिब्रेटी जस्तो होइन, अहिले पनि हुनुहुन्छ।
अँ अँ अँ
अहिले चाहिँ आफ्नो कामको व्यस्तताले गर्दा त्यति अब सक्रिय हुनुहुन्न त्यस क्षेत्रमा।
अँ, त्यही हो, अलिक सिरियसली भएन, अब त्यही भयो।
त्यति बेला अनि तपाईँको जुन उमेरमा चाहिँ कतिको रोमान्टिक हुनुहुन्थ्यो, फ्यान फलोइङहरू हुन्छ नि,
अँ, रोमान्टिक त अब त्यतिखेर थिएँ। अँ, त्यतिखेर थिएँ, त्यतिखेर त बाउलै थिएँ अब होइन, अहिले चाहिँ अब सर्जन भए जस्तो लाग्छ आफूलाई, तर त्यो हिसाबको होइन, त्यो हिसाबको एकदम अब मान्छे हुन्छ नि त, जुनुन हुन्छ नि त त्यतिखेरको।
डाइहार्ड फ्यानहरू। अनि त्यो अब हुन्छ नि, तपाईँ एउटा कलाकारै कलाकार हुन्छ हुन त त्यति बेला मिडिया थिएन, फेसबुक थिएन होइन, अब भित्रभित्रै कलाकारहरू थिए होइन।
अँ अँ अँ, थिएन थिएन। पहिला हामीले अब कला कार्यक्रम गर्दाखेरि अब बिर्तामोडतिर उता होइन, अब हरेक कुरोहरू अब साथीहरूको, कोही साथीहरू कहाँ छन्, कोही साथी कहाँ छन्, अब पोजिसनमा छ होइन, एकदम खुसी पनि लाग्छ साथीहरू।
अनि लेडिज फ्यानहरू चाहिँ कति थियो तपाईँको?
अब
लेडिज फ्यानहरू थिएन टाढो
त्यस्तो त थिएन हौ, त्यस्तो थिएन। अब फेरि यस्तो हुन्छ, यो नाच्ने गाउने नाच्ने मान्छेहरूलाई चाहिँ त्यस्तोतिरको त्यति इन्ट्रेस्ट हुन्न।
होइन।
अब साथीहरू हुन्छ होइन, साथीहरू त्यस्तो चाहिँ हुन्छ। साथीहरू नहुने त होइन, कसको हुन्छ हुन्छ नि, तर अब अँ अँ अँ, त्यस्तोहरू त त्यस्तोहरू अँ
होइन, आफूलाई इन्ट्रेस्ट नहुँदा पनि त्यो जो हुन्छ नि फ्यान फलोइङ, फ्यानहरूलाई चाहिँ त्यति कतिको लेडिज फ्यानहरू हुनुहुन्थ्यो भनेर नि।
अँ, हुन्छ हुन्छ।
हजुर। अनि मैले के सोध्नु खोज्दै थिएँ भने त्यसपछि अनि तपाईँ अरू देश कुन कुन देश जानुभयो?
अँ अँ, पहिला त मलेसियातिर गइयो, त्यसपछि मलेसिया बस्यो 2 वर्ष जस्तो बस्यो।
कति वर्ष बस्नु? त्यसपछि के मलेसियामा चाहिँ राम्रो भएन कि किन?
त्यसपछि मलेसियामा अब अलिकति कस्तो हुन्छ त्यहाँको अब अलिकति गाह्रो होइन, समस्या, कमाइ पनि कमाइ पनि नहुने, थोरै थोरै त्यही अँ त्यही हो, 2 वर्ष जस्तो बसेको भयो।
कमाइ पनि यहाँ जस्तो नहुने। के फिनिसमा फर्किनु हो कि छुट्टीमा फर्किनु भएको थियो?
त्यसपछि आइयो, रिटर्न आइयो।
त्यसपछि अरू देश जानुभयो कि कोरिया आउनुभयो त्यसपछि?
पहिला कतार पनि बस्यो।
कतार कति वर्ष बस्नुभयो?
कतार बसिएको लगभग 4 वर्ष 5 वर्ष कति बसियो होला।
4, 5, 7 वर्ष।
अँ अँ अँ, भयो भयो 7 वर्ष।
यता कति वर्ष भयो? 8 वर्ष? 7, 8, 15 वर्ष त विदेशै बस्नुभयो
अँ, विदेशै भयो।
भनेपछि विदेशको लामो अनुभव छ तपाईँलाई।
एकदमै छ, एकदमै छ। अब त्यो भाषा मिक्स भएर एकदमै कहिलेकाहीँ त कन्फ्युज हुन्छ क्या, कोही बेला चाहिँ अब कोही बेला कोरियन बोल्दो रहेछु, कहिले चाहिँ फेरि उता ऊ बोलिरहेको रहेछु, मलेसियन बोलिरहेको हुँदो रहेछ कोही बेला।
कहिले इङ्ग्लिस आउने होला होइन?
त्यस्तो हुँदो रहेछ क्या मान्छेहरू। अब अँ अँ
अब म पनि अब कोरिया बसेको हो होइन, 4-5 वर्ष बस्दाखेरि त्यो इङ्ग्लिस बोल्दा पनि कोरियन आउने कि होइन, तर पनि त्यस्तो हुन्छ होला।
अनि त्यो फेरि अब गल्फमा बस्दाखेरि चाहिँ अब हिन्दी चल्थ्यो, हिन्दी चल्दाखेरि चाहिँ हिन्दी बिर्सिहाल्छ।
कहिले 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 कोरिया बोल्दा बोल्दा नेपाली आइदिने होइन,
अँ, आइदिन्छ क्या एकदमै, त्यो अवस्था अनुसार हुन्छ कहिलेकाहीँ।
हो रे हो र भन्ने।
तर यस सबै कुरोको अलिअलि भयो भने चाहिँ आफूलाई सजिलो पनि हुन्छ नि त।
अनि मलेसिया, कतार, कोरिया के फरक पाउनुभयो? केही छ त्यस्तो विशेष?
मलेसिया, कोरिया, कतार होइन, फरक फरक आफ्नै अब ठाउँको आफ्नै विशेषता छ है, तर अलिक जस एकदम सेफ चाहिँ अब यतै छ, कोरिया नै छ।
तिनवटा देशमा सेफ चाहिँ कोरिया हो। मैले पनि त्यो
उहाँ चाहिँ अलिकति अब कस्तो हो भने अब अलिक ठाउँ पनि ठुलो अनि मान्छे पनि एकदम धेरै, त्यहाँको मान्छेहरूको अनि सोचाइहरू पनि एकदमै अर्कै अर्कै, अनि अब आफ्नै आफ्नै स्टाइलले चल्ने मान्छेहरू छ त्यहाँ।
सब धेरै देशको मान्छे।
अब त्यहाँ त्यही हो, अब अलिक सेफ छैन उहाँ चाहिँ, त्यस्तो छ। सेफ छैन।
त्यही त मैले पनि, म चाहिँ अब सानै थिएँ भनौँ न त्यति बेला।
अँ अँ अँ
त्यति बेला सुन्दाखेरि त्यसरी अब साथीभाइहरू दाजुभाइहरू त्यसरी जानुहुन्थ्यो विदेश, मलेसिया विशेष गरी कतार।
अँ
अनि त्यहाँनिर दुर्घटनाहरू परेको, एक्सिडेन्ट परेको, त्यसपछि अब साङ्घातिक आक्रमणहरू भनेको सुन्दाखेरि चाहिँ मलाई धेरै दुःख लाग्थ्यो, किन चाहिँ अब नेपाल सरकार अथवा त्यहाँको मलेसियाको सरकारले किन त्यस्तो सुरक्षाको प्रत्याभूति दिन्न भन्थ्यो कि मलाई चाहिँ त्यो दुःख लाग्थ्यो।
अँ अँ, म्याक्सिमम् अँ त्यस्तो त त्यस्तो त अन्त खै खास थियो नि हो। हो हो हो, त्यो कन्ट्रोलै गर्न सक्दैन रहेछ क्या, एकदमै धेरै छ अनि।
र नेपालमा पनि हुन त त्यति साह्रो छैन, तर नेपाल त्यसको तुलनामा कोरिया चाहिँ धेरै सेफ्टी हो।
ओहो, एकदमै राम्रो, राम्रो छ यो, गरेर खाने मान्छेलाई राम्रो छ।
ओहो, यो त स्वर्ग हो नि त। बेलुका पनि अब बेलुका पनि जति बेला हिँडे पनि हो आफ्नो खुसीले होइन, फटाइ चाहिँ गर्नु भएन र कसैको डर पनि हुन्न होइन,
त्यही त, त्यही फट्टै गर्नु भएन। पार्टी सार्टी खोलेर हिँड्ने यताउति गरेर त्यस्तो यताउति चाहिँ त्यति मन पराउँदैन रहेछ।
हुर्दङ्ग मचाउनु भएन र अरूले कसैले मचाउनु गरेर खाने र एउटा सुरक्षाको प्रतिभूति चाहिँ राम्रो छ, एउटा निर्धक्क भएर हिँड्न सकिन्छ।
अब यहाँ चाहिँ एकदम गरेर खानेलाई चाहिँ राम्रो, एकदमै राम्रो। त्यही हो, साह्रै राम्रो।
नेपालमा पनि त्यति साह्रो गर्न सकिन्न कि जस्तो लाग्छ मलाई चाहिँ।
हामीलाई अब त्यो लाइनै हामी पक्रिनै सक्दैनौँ नि त, त्यसको त अब छ नि त, अब त्यहाँनिर त्यो ट्र्याकमा छिर्न हामीलाई एकदमै उ लाग्छ, टाइम लाग्छ धेरै नै, गाह्रो हुन्छ।
र एउटा जाँदा जाँदै अन्तिममा केही विशेष प्रस्तुति अथवा गीतै गाउनुहुन्छ कि अरू केही छ तपाईँको?
त्यस्तो खै केही छैन प्रस्तुति त अरू त।
एउटा गीतै मिठो गाइदिनु त, तपाईँको गीतै अलिक मिठो होला, अथवा सजिलो पनि होइन।
मेरै अलि सजिलो भन्नाले अब त्यही हो, त्यही त
क्यारिकेचरमा अलिक अप्ठ्यारो मान्नु हो, नेक्स्ट टाइम।
होइन, प्र्याक्टिस जुन गरेको छैन।
हजुर त्यो पनि अब मैले चाहिँ सुन्न चाहेको थिएँ एउटा कुनै गीत मिठो। हेलो टेक्निसियन मित्र, सेयर गर्नु पऱ्यो हाम्रो लाइभलाई।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती खोली देखाऊ कि, छाती खोली देखाऊ कि मुटुभित्रै लुकाऊ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, दुखाइको सीमा छैन, जहाँ मिचेनी सन्चो हुँदैन, हरेक अङ्ग मेरो डढिरहन्छ, नसा नसामा रगत निख्रिसक्यो, साह्रै टाढा भयो तिमी मदेखि, भेट हाम्रो नहुने हो कि, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ। Thank you.
Thank you, यहाँलाई धेरै धेरै धन्यवाद प्रस्तुतिको लागि। र एउटा जाँदा त क्वेसन, अघि क्वेसन आएको थियो तपाईँलाई, एउटा सिक्रेट अथवा तपाईँले आफ्नो जवानीमा चाहिँ कसरी बिताउनु जवानी, उमेर हुन्छ नि एउटा पक्का जवान हुँदाखेरि कसरी बिताउनु भयो?
अँ अँ
विदेशमा हुनुहुन्थ्यो कि अथवा देशतिर हुनुहुन्थ्यो कि?
अँ त्यो त आधी जीवन विदेशमा, आधी जीवन अँ अँ अँ
मतलब बिफोर म्यारेज चाहिँ कसरी बिताउनु भयो? आफ्नो जवानीको क्वेसन सोध्नु भन्ने हुन्थ्यो यसमा।
अँ जीवन त त्यस्तै हो अब, त्यही हो, साथीभाइसँग हिँड्ने, डुल्ने, घुम्ने, बस्ने, रमाइलो।
हुन्छ नि कहिलेकाहीँ यसो फटाइ गर्ने त्यस्तो हुन्छ नि, फटाइ गर्ने त्यस्तो गर्नु भएन, त्यस्तो कुनै
त्यस्तो त भएन, त्यस्तो भएन। त्यस्तो त अब हाम्रो फेरि अब साथीहरू कस्तो भने अब सबै
फटाइ मतलब हुन्छ नि, जस्तो कसैको छिमेकीहरूको फलफुल चोर्ने होइन, त्यस्तो गर्नु भएन।
त्यस्तो त भएन, त्यस्तो त भएन।
अनि कसैले यसो अहिले त हुन्छ प्र्याङ्क होइन, प्र्याङ्क जस्तो कसैले अब मुर्गा बनाउने त्यस्तो गर्नुभयो गर्नु भएन?
अँ अँ त्यस्तो त भएन, त्यस्तो त भएन।
अथवा तपाईँ
म चाहिँ अब कस्तो भने पहिले सानोमा चाहिँ एकदमै यो कस्तो भने अब माटोको यसो मूर्तिहरू बनाउने होइन, अब माटोको चाहिँ मूर्तिहरू बनाउने, चराहरू बनाउने, त्यस्तोहरू बनाउने होइन।
कलाकार हिसाबमा सिर्जनदार, सृजनशीलता त्यो।
अनि अब यो जस्तो अब दसैँ तिहारमा यसो दुर्गा पूजा भयो भने यसो मूर्ति सुर्तीहरू पनि बनाइदिन्थेँ म होइन, त्यस्तोहरू पनि बनाउँथेँ। अब सानोमा त माटोको माइक बनाएर गाउने मान्छे हो त्यो, त्यतिखेर अब कुरै नगर्नु होइन। अब बसमा चढी गीत गाएर अब त्यो हिँड्ने अब छतमा, त्यही हो।
भनेपछि नानीदेखि लागेको बानी नानीको बाबु त जानेन भनेपछि होइन
तर अब त्यस्तो झाइ झगडा त्यस्तोमा चाहिँ तर
हुन्छ नि त। तर कहिलेकाहीँ हुँदा त्यति हुँदा हुँदै पनि साथी साथीमा त्यो मजाक गर्ने हुन्छ नि, कति गर्नुभयो?
मजाक गर्ने साथीहरू त हाम्रो एकदम एउटै सर्कल थियो, उनीहरूसँग चाहिँ यसो कहिलेकाहीँ यसो पिसिस भन्ने होइन, यसो।
त्यही त भनेको मैले, विशेष भने। अथवा तपाईँ पाहाडमा हुर्किनु कि तराईमा हुर्किनु?
म यता तराईमै हो, म जन्मेकै यता, हाम्रो पाँचथर हो पहाड चाहिँ, तर यता जन्मेको, तराई जन्मेको, तराईमै जन्मेको भएर त अब खालि हिन्दी फिल्मको प्रभाव परेर होइन, डायलग पनि हिन्दी नै बोल्ने होइन।
तराईमा तराईमा हुर्किनु। बेला बेलामा क्यारिकेचर होइन।
त्यही हो अब त्यही।
अनि त्यो पाहाडतिर चाहिँ कस्तो हुन्छ भने त्यो एउटा फटाइ केटाकेटीमा अथवा त्यो खालको एउटा सामान्य फटाइ हुन्छ कि, जस्तो कि कोदो रोपेको हुन्छ, त्यो बिच यता पनि कोदो रोपेको हुन्छ अनि बिचमा चाहिँ बाटो हुन्छ होइन, दुईतिर त त्यो।
अँ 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 अँ
अनि त्यसपछि त्यो कोदोलाई चाहिँ गाँठो पारेर त्यो पासो जस्तो थाप्ने क्या, त्यो मान्छे आउँदाखेरि लड्ने क्या।
अँ ए त्यस्तो ए त्यस्तो त गरिएन, त्यस्तो गरिएन।
त्यस्तो गर्नुभयो गर्नु भएन भन्नु गाउँघरतिर हुन्छ नि सामान्य त्यो लोकल फटाइ के, त्यो त्यस्तो ठुलो फटाइ पनि
अँ हाम्रो चाहिँ यसो जोक गर्ने, हँसाउने होइन, अनि यसो केटाहरूले साथीहरूले अब अनि एकले अर्कालाई यसो गिज्याउने अब हुन्छ नि, जोक गरेर त्यस्तो तरिकाको चाहिँ हुन्थ्यो।
यसो क्यारिकेचर गरिदिने होइन। हजुर हजुर।
तर त्यस्तो चाहिँ अब झै झगडा यताउति न्यु खोजाखोज त्यस्तोमा चाहिँ हाम्रो चाहिँ भएन सर्कलमा।
त्यसो भन्दै आजको यो शनि आइतबार, नेपालको शनिबार होइन, र यो हाम्रो छुट्टीको दिन र थोरै हाम्रो यो इन्स्ट्रुमेन्टहरू पनि ट्राईको लागि र आफै पनि टेस्टिङ हुँदै गरेको अवस्था हो खासमा चाहिँ।
एकदमै। अँ अँ अँ
र हाम्रो यो स्टुडियो हाम्रो विनोद तामाङजीले उपलब्ध गराउनु भएको छ, उहाँलाई धेरै धन्यवाद।
अँ अँ
र उहाँको टेक्निकल सपोर्ट पनि उहाँकै हो,
अँ अँ एकदमै एकदमै।
र उहाँलाई फलो गर्दै हामी पनि सिक्दैछौँ।
अँ त्यही त, तन मनले गरिरहेछ भाइहरूले।
जस्ट ट्राई हो, कस्तो हो।
हो नि, हो नि।
मेरो अब फेसबुकमा जोडिनुभएका मित्रहरू, दर्शकवृन्दहरू भनौँ होइन, र ठुलै एमसी भयो कि के हो।
अँ अँ होइन, एकदमै छ, राम्रो छ, एकदमै राम्रो छ।
अनि यहाँहरूलाई धेरै धेरै धन्यवाद र यहाँहरूकै निम्ति हामीले गरेका हौँ, केही होला कि भनेर।
त्यही त। अँ अँ
र करिब अबको भविष्य यस्तै यस्तै होला होइन, अब टेक्नोलोजी बिस्तारै बढिरहेछ, हामीले फलो गर्न हामीलाई हम्मे हम्मे भइरहेछ।
अँ अँ त्यही त। अँ अँ
आज यो गऱ्यो फेरि अर्को अर्को आइसकेको हुन्छ होइन, फलो गर्नु गाह्रो गाह्रो भइरहेछ।
हजुर। त्यही त, त्यही त।
अब टेक्निक मार्क्स लाउनु पर्छ।
अहिले मास्क लगाएर हिँड्नुपर्ने समय छ, भोलि आँखा चाहिँ नलाउनु परोस्, त्यही हो
त्यही भएर त्यति भन्दै हामी हाम्रो आशिष दाई अब लेजेन्ड गायक हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ होइन।
है। अँ अँ हो।
अनि त्यसपछि हाम्रो टेक्निकल सपोर्टमा प्राविधिक मित्र हुनुहुन्छ विनोद तामाङ, उहाँलाई पनि धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता पनि बिदा हुन चाहन्छु।
अँ अँ
धन्यवाद, सबको जय होस्।
हस् त भाइलाई पनि धन्यवाद ल। हस्।